टाउको त बचाउनु पर्यो।
बुढो मान्छे।
व्यापक प्रहरी परिचालन भएको तपाईँहरूले देखिराख्नु भएको छ। प्रहरी र प्रदर्शनकारीहरूमध्ये आक्रमण गर्दै अगाडि बढिरहेको छ, व्यापक रूपमा अगाडि बढेको छ प्रहरी। तपाईँले देखिराख्नु भएको छ। प्रदर्शनकारीहरूको आक्रमण गर्दै प्रहरीहरू व्यापक खारिज गर्नुपर्छ भन्ने आन्दोलनकारी र प्रदर्शनकारीहरूबिच झडपको दिनभरि।
राइट, अगाडि बढ्न नि गाह्रो छ। राइट।
खतरमा प्रहरीले आन्दोलनकारी भनेर व्यापक उपयोग गरिरहेको तपाईँ देखिराख्नु भएको छ। प्रहरीले प्रदर्शनकारीमाथि गरी सर्वसाधारणमाथि आक्रमण गर्दै
सुरक्षित छन् तर संसद भवनभित्र बस्ने सुरक्षित छन्, अरू सुरक्षित छैन। सडकमा आन्दोलनकारी, घरभित्र बसेकाहरू र प्रहरीहरू सुरक्षित कोही छैन। सुरक्षित छन् त यो देशका प्रधानमन्त्री, प्रतिपक्षी दलका अध्यक्ष, माओवादी केन्द्रका अध्यक्ष, नेपाल काङ्ग्रेसका अध्यक्ष, अन्यहरू चाहिँ सुरक्षित छन्, संसद भवनभित्र सुरक्षित छन् भन्ने। अलिकति बाहिर निस्केर।
गाडीमा।
गाडी प्रहरीले हानेको ठाउँ प्रहरीले।
पुलिसले हान्दाखेरि हो क्या, यहाँबाट पुलिसले हानेको भन्नु लाग्यो।
ए, पुलिसले नै हानिरहेको छ क्या मलाई।
पुलिसले ढुङ्गा हानिरहेको तपाईँले देखिराख्नु भएको छ। सर्वसाधारणका बल्नेतिरबाट प्रहरीले दुकाना राखेर सर्वसाधारणका घरमा र घरमाथि बसिरहेका सर्वसाधारणमाथि। र यसरी आन्दोलनकारीले प्रहरीलाई दुकाना गरिरहेका अगाडिसम्म लगेका छन्।
ओइ। यहाँबाट यहाँ नगराउनु।
अहिले यहाँ दुई सवारीहरूलाई।